सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग विशेष क्विजमा जोडिनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो सेसनमा चाहिँ साथीहरू आज हामी करिब करिब 25वटा प्रश्नहरू लिएर तपाईँहरूमा जोडिरहेका छौँ। यो शिक्षक सेवा त्यसै गरेर लाइसेन्स बिनी प्रास सबैको लागि चाहिँ शिक्षा सम्बन्धी चाहिँ हामीले यहाँहरूलाई चाहिँ यो क्विज सेसनमा चाहिँ जोडिरहेका छौँ। तपाईँहरू हामीलाई फेसबुक पेजबाट हेर्नुभएका यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथसाथै यहाँहरू जति पनि साथीहरूले हामीलाई फेसबुक पेजबाट हेरिरहनु भएको छ, यहाँहरू सबैजना साथीहरूले कृपया यो लाइभलाई चाहिँ सेयर गरेर अन्य थप साथीहरूमाझ पनि पुर्याउनमा सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यहाँहरू सबैजना साथीहरूले आजको यो क्विज यो लाइभलाई चाहिँ यहाँहरू सबैजना साथीहरूले चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा छ। यहाँहरू सबैजना साथीहरूले सेयर गरौँ। तपाईँहरू जति पनि साथीहरू हामीलाई फेसबुक पेजबाट हेरिरहनु भएको छ, तपाईँहरू सबैजना साथीहरूले चाहिँ यो क्विजलाई चाहिँ सेयर गरिदिनु होला। बढीभन्दा बढी जति सकिन्छ त्यति चाहिँ सेयर गरिदिनु होला। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको यो क्विजलाई हामी स्टार्ट गर्न गइरहेका छौँ। आजको क्विजको पहिलो प्रश्न रहेको छ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर चाहिँ सोधिएको छ। यसको सही आन्सर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर यहाँ धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन डी, अप्सन घ गुल्मी रहेको छ यसको सही आन्सर। यहाँहरू धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ यो प्रश्नको उत्तरलाई चाहिँ। अब लागौँ हामी दोस्रो नम्बरको प्रश्नतर्फ अगाडि बढ्छौँ। दोस्रो नम्बरको प्रश्नमा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेर चाहिँ सोधिएको छ, जसमा कमा रहेको छ विक्रम सम्वत 2040, खमा रहेको छ 2042, गमा रहेको छ 2043 र घमा रहेको छ 2046। यहाँहरू सबैजना साथीहरूले चाहिँ यो प्रश्न नम्बर 2 को सही उत्तर के हुन सक्छ तपाईँहरू सबैजना साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहोला। मैले यहाँहरूको आन्सर पनि हेरिराखेको छु। विवेक पोखरेलजीले सी भन्नुभएको छ। तपाईँले प्रश्न नम्बर पनि एकचोटि राखिदिनु होला है, फेरि कुन हो भन्ने थाहा हुँदैन। सबैले है ल तपाईँहरूको ग 2043 भन्नुभएको छ नम्रताजीले। ओके, ल गुल्मी भन्दै हुनुहुन्छ। यो प्रश्न अर्को आइसक्यो है। ल स्किल आई केयरजीले डी भन्दै हुनुहुन्छ। ऋतुजीले चाहिँ डी भन्नुभयो है। नवराज भुजेलजीले 2 को ग भन्नुभएको छ। ओके, ल राधिका छेत्रीजीले चाहिँ ए भन्नुभएको छ। ल अब लागौँ यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ अप्सन सी। यहाँहरू धेरै साथीहरूले मिलाउनु भएन है। अप्सन सी 2043 है। ल अहिले चाहिँ मिलाउन थाल्नुभयो। ओके, लागौँ तेस्रो नम्बरको प्रश्नमा लागिरहेका छौँ। तेस्रो नम्बरको प्रश्न रहेको छ, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेर चाहिँ सोधिएको छ। सातौं संशोधन, आठौं, नौ र छैटौं मध्ये कुनले चाहिँ गरेको हो? यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट अलिअलि फास्ट चाहिँ गर्नुहोला, अलि चाँडो चाँडो कमेन्ट चाहिँ गरिदिनु होला, किनभनेपछि 25वटा प्रश्न छन्। हामीले करिब करिब आधी घन्टाभित्रमा चाहिँ यी प्रश्नहरू चाहिँ हामीले सकाउनु पर्ने भए भएर चाहिँ सबै साथीहरूले अलिक फास्ट नै कमेन्ट चाहिँ गरिदिनु होला है त। 3 नम्बरमा हामी पुगिसक्यौँ है। 3 नम्बर प्रश्नमा हामी पुगिसकेका छौँ। यहाँहरूको 2 नम्बरकै कमेन्ट आइरहेको छ अझै पनि। ओके, ल ओके, ल सेयर नगरेका साथीहरूले कृपया सेयर पनि गर्दै गर्नुहोला है। यो हाम्रो यो लाइभलाई चाहिँ लाइक सेयर पनि गरिदिनु होला। तपाईँहरूको लाइक धेरै कम देखिराखेका छौँ हामी, 300 भन्दा बढी साथीहरू चाहिँ हेरिराखेका छौँ। लाइक सेयर धेरै नै कम आएको छ है। त्यही भएर चाहिँ यहाँहरू सबैजना साथीहरूले लाइक सेयरलाई बढाउनु पर्यो। प्रियङ्का चौधरीजीले 3 को ए भन्नुभएको छ, सुनिताजीले ए भन्नुभएको छ है, स्विटी पाठकजीले चाहिँ 3 को ए भन्नुभएको छ, गोकुलजीले ए भन्नुभएको छ है, दिपाजीले क भन्नुभएको छ। ओके, सगुनाजीले चाहिँ 3 को ए is right भन्नुभएको छ। ओके, ल, अब यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर चाहिँ रहेको छ ए नै हो। यहाँहरू लगभग लगभग 99%ले चाहिँ मिलाउनु भएको छ। सातौं संशोधनबाट चाहिँ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था चाहिँ गरिएको थियो। यहाँहरू धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ। ओके, लागौँ अब हामी आजको चौथो नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। नेपालमा शिक्षा विभागले कहिले एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली लागू गर्ने निर्णय गरेको हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ विक्रम सम्वत 2071 जेठ 23 गते, त्यसै गरेर खमा रहेको छ विक्रम सम्वत 2071 जेठ 24 गते, त्यसै गरेर चाहिँ गमा रहेको छ विक्रम सम्वत 2071 जेठ 25 गते र घमा रहेको छ विक्रम सम्वत 2071 जेठ 26 गते भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ के हुन सक्छ तपाईँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिदिनुहोस्। अलि फास्ट कमेन्ट गरिदिनु होला है, अलि फास्ट कमेन्ट गरिदिनु होला। र जो साथीहरूले लाइक सेयर गर्नुभएको छैन भने चाहिँ कृपया लाइक सेयर गर्नुहोला। हाम्रो पेजलाई फलो गर्नुभएको छैन भनेपछि पेजलाई फलो गर्नुहोला, ताकि तपाईँले सधैँ बेलुका यस्तै टाइममा चाहिँ तपाईँले क्विज सेसन चाहिँ पाइरहनु भएको हुन्छ। सो यो क्विज सेसनको लागि पनि तपाईँहरूले चाहिँ लाइक सेयर चाहिँ गर्नुहोला है। ओके, यहाँ साथीहरूले राखिरहनु भएको छ। प्रियङ्काजीले चाहिँ 4 को सी भन्नुभयो, सङ्गीताजीले 4 को डी भन्नुभयो, रमिता छेत्रीजीले 4 को ए भन्नुभयो है, सुब्बा लिम्बू जीले सी भन्नुभयो, हरि रावतजीले 4 को ए भन्नुभएको छ, निरञ्जन प्रसाद कुशवानजीले 4 को क भन्नुभयो है, निर्मला बोहराजीले ख भन्नुभएको छ। ओके, लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ए, अप्सन क, विक्रम सम्वत 2071 जेठ 23 गते शिक्षा विभागले चाहिँ एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली लागू गरेको थियो है। ओके, हामी पाँचौं नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ कानुनको शासन, खमा रहेको छ तजबिजी निर्णय, त्यसै गरेर गमा रहेको छ विकेन्द्रीकरण, त्यसै गरेर घमा रहेको छ पारदर्शिता भनेर चाहिँ सोधिएको छ। अब यसको सही उत्तर चाहिँ के हुन सक्छ? क, ख, ग, घ के हुन सक्छ? यहाँहरू सबैजना साथीहरूले चाहिँ क्वेसन नम्बर सहित अनि यसको अप्सन के चाहिँ सही हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट मैले हेरिराखेको छु, सबैले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। के को क्लास हुँदैछ, लाइसेन्सको हो कि भन्नुभएको छ। यो शिक्षक लाइसेन्स, त्यसै गरेर शिक्षक सेवा आयोग, त्यसै गरेर तपाईँको बिनी, प्रास, यी सबै शिक्षा जुन जुन क्षेत्रमा छ त्यो सबैको लागि चाहिँ यो शिक्षा सम्बन्धीको चाहिँ क्विज चाहिँ रहेको छ है भुवनेश्वरीजी। ओके, पाँचौँ नम्बरको प्रश्नमा प्रवेश गरिसकेका छौँ। सुनिल ठाकुरजीले 5 को बी भन्नुभएको छ, निर्मला खड्का राउतजीले चाहिँ ख भन्नुभयो, जानुका कुमारी ओझाजीले सर लाइसेन्सको प्रश्नहरू ल्याएर आउनु न भन्नुभएको छ। लाइसेन्सको जहिले पनि हामीले इक्जाम गराइरहेका छौँ, बेलुका 7 बजे इक्जाम गराउँछौँ र त्यसको हामीले के गर्छौँ, रिजल्ट पनि पब्लिस गरिरहेका छौँ। ओनो फर्स्ट भनेर भनेको मिलेको रहेछ, अब कहिले बिर्सिन्न भन्नुभएको छ। ओके, ठिक छ। 5 को बी भन्नुभएको छ राधिकाजीले, मनिषाजीले चाहिँ 5 को घ भन्नुभयो, सरस्वतीजीले ख भन्नुभयो है, मिस बिनुजीले ख भन्नुभएको छ। सरने माविको लाइसेन्सको वास्ता छैन, तपाईँहरूलाई माविलाई मात्रै पास बनाउनु हो, हामीलाई त खै किन हो, इक्जाम आइसक्यो भन्नुभएको छ। पुष्पराजजीले चाहिँ तपाईँलाई किन वास्ता नगर्नु, हामीले तपाईँको इक्जाम रेगुलर गरिराखेका छौँ, फिडब्याकहरू पनि रेगुलर गरिराखेका छौँ, तपाईँलाई वास्ता नगर्ने भन्ने कुरै छैन नि हजुर है, गरिराखेका छौँ ल। ओके, निरञ्जन प्रसादजीले चाहिँ ख भन्नुभएको छ। ओके, यसको सही उत्तरतर्फ चाहिँ अगाडि बढ्छौँ। यशोदाजीले थप्दै हुनुहुन्छ कमेन्टमा 100% भनेर चाहिँ होइन, के भन्छ, आगोमा घिउ थप्दै हुनुहुन्छ उहाँले। ओके, यसको सही उत्तर रहेको छ अप्सन ख, यसको सही उत्तर अप्सन ख रहेको छ, तजबिजी निर्णय। ओके है, अब लागौँ हामी आजको छैटौँ प्रश्नतर्फ चाहिँ अगाडि बढ्छौँ। पाठ योजनाको मस्तिष्क कुन हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ विषयवस्तु, खमा रहेको छ उद्देश्य, गमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप र घमा चाहिँ रहेको छ मूल्याङ्कन भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। सुनिल ठाकुरजीले ओ सरजी फर्स्ट टाइम मेरो पनि नेम लिनुभयो, I am very happy भन्नुभएको छ। लिन्छौँ लिन्छौँ, नलिने कुरै भएन है। ओके, म पनि बुझेन भन्नुभएको छ, के बुझ्नु भएन भन्नु त? तजबिजी भनेको के हो भन्नुभएको छ। आफ्नो सोचबुझले गरिने निर्णय भन्न खोजेको चाहिँ है। फिडब्याक क्लास नि हुन्छ साथीहरू भन्नुभएको छ। ओ सगुनाजीले, अब उहाँले नबुझ्नु भएको होला, तपाईँको ग्रुपमा हेर्नुहोला, त्यहाँ हामीले राखेका हुन्छौँ है। ल छैटौँ नम्बरको प्रश्न सुनिल ठाकुरजीको सी भन्नुभएको छ। अनि त्यसै गरेर चाहिँ सर what भन्नुभएको छ, के भन्नुभएको हो हजुरले? मन्दिराजीले चाहिँ ख भन्नुभएको छ, स्किल आइकेयरजीले बी भन्नुभएको छ। ओके, निर्मला खड्का राउतजीले चाहिँ ख भन्नुभएको छ, मनिषाजीले चाहिँ छको ख भन्नुभयो। ओके, निरञ्जनजीले चाहिँ छको ख भन्नुभएको छ, बबिता अधिकारीजीले छको बी भन्नुभएको छ, ख भन्नुभएको छ। ओके, छको अप्सन बी भन्नुभएको छ। ओके, स्किलजीले, रेबिकाजीले पनि सी भन्नुभएको छ उहाँले चाहिँ। ओके, लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख। यहाँहरू धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन ख यसको सही उत्तर रहेको छ। अनि त्यसै गरेर अब हामी सातौँ नम्बरको प्रश्नमा अगाडि बढिरहेका छौँ। सातौँ नम्बरको प्रश्न रहेको छ, शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर चाहिँ सोधिएको छ। शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर सोधिएको छ। यसको कमा रहेको छ 1, ख 2, ग 3 र घमा रहेको छ 4। यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूबाट चाहिँ कमेन्ट पाउँ। र तपाईँहरूको लाइक सेयर एकदमै कम भयो साथी हो। हामी करिब 400 भन्दा बढी साथीहरू हेरिरहेका छौँ, तर तपाईँहरूको लाइक सेयर धेरै नै कमी भयो। किन हो त्यस्तो है? यहाँहरू धेरैजना साथीहरू कम भयो, तपाईँहरूलाई प्रश्नहरू मन नपरेका हुन् वा तपाईँहरूलाई सपोर्ट गर्न मन नलागेको हो, के भएको हो साथीहरू? कि तपाईँहरूले कमेन्ट गर्नु पर्यो कि लाइक सेयर गरिदिनु पर्यो है, किनभने हामीलाई पनि हौसला बढ्छ यो तपाईँहरूले लाइक सेयर गरिदिनु भयो भनेपछि। कि तपाईँहरूलाई चित्तै नबुझेको हो भनेपछि त्यो पनि भन्नु पर्यो है। तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ किन हो त्यस्तो चाहिँ। तपाईँहरूको कमेन्ट धेरै कम भइसक्यो, धेरै कमेन्ट, तपाईँहरूको सेयर हेर्नु त धेरै नै कम भइसक्यो है। ल सबैजना साथीहरूले लाइक सेयर गर्दै यो क्विजलाई चाहिँ अगाडि बढाउँ साथी हो। तपाईँले सपोर्ट गर्नुभयो भने न अनि हामीलाई पनि उत्साह मिल्छ है। मेरो नेम आउँदैन भन्नुभएको छ, मजाले आउँछ राजेशजी, तपाईँको नेम नआउने कुरै भएन। तपाईँले कमेन्ट योभन्दा पहिला गर्नु भएन होला वा मैले हेर्न यहाँ बिर्सेको हुन सक्छु, आउँछ है। निरञ्जनजीले 7 को ख भन्नुभएको छ, पार्वतीजीले 7 को डी भन्नुभएको छ। ओके, विनोद विष्टजीले प्राथमिक र द्वितीय भन्नुभएको छ, के भन्नुभयो हो? मायाजीले चाहिँ 7 को घ भन्नुभएको छ, रञ्जना चौधरीजीले 4 भन्नुभएको छ, डी भन्नुभएको होला। 7 को अप्सन नम्बर is best भन्नुभएको छ, के भन्नुभयो? के का हुन् भन्नुभएको छ अर्को साथीले। त्यसैमा नमराजजीले 7 को 2 भन्नुभएको छ। ओके, प्राइमरी र सेकेन्डरी। ओके ओके ओके, अघिको साथीको कमेन्ट मैले अहिले याद गरेँ ल, तपाईँले भन्नुभएको, विनोदजीले भन्नुभएको। ओके, कृष्णजीले 7 को डी भन्नुभएको छ, कृष्णजीले, सरी। दिपशिखाजीले 4 भन्नुभएको छ। ओके, ल यसको सही उत्तर के हुन सक्छ हामी अगाडि बढ्छौँ है त। यसको सही उत्तर रहेको छ 2 है, यसको सही उत्तर रहेको छ 2, प्राथमिक र द्वितीय नै हो है। ओके, लागौँ आठौँ नम्बरको प्रश्नमा लाग्छौँ। मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ भनेर चाहिँ सोधिएको छ। मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ भनेर सोधिएको छ। कमा रहेको छ मनोविज्ञान चेतनाको विज्ञान हो, खमा रहेको छ मनोविज्ञान आत्माको विज्ञान हो, त्यसै गरेर गमा रहेको छ मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो, त्यसै गरेर घमा रहेको छ माथिका सबै। ल यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिदिनु।
थापा चञ्चलाजीले पनि कमेन्ट गरिरहनु भएको छ, सर मेरो कमेन्ट त पुग्दैन कि भन्नुभएको छ। पुगिरहेको छ है, यो चाहिँ पुग्यो, अरू चाहिँ मैले देखिनँ है, पुगिरहेछ। यो पुग्यो भने चाहिँ अरू पनि पुगेकै होला है। बबिता बरालजीले मेरो त नेम नै आउँदैन भन्नुभएको छ। मजाले आउँछ हजुर, मजाले आउँछ, अब कसैको छुट्न सक्छ। विनोद विष्टजीले माथिका सबै भन्नुभएको छ। मन्दिरा महतजीले मिल्यो भन्नुभएको छ। ओके, तपाईँलाई बधाई छ। ओके, मिलाहाङमा सुब्बा लिम्बूजीले बी भन्नुभएको छ। ओके, जानुका कुमारी ओझाजीले माथिका सबै भन्नुभएको छ। नमराज भुजेलजीले 8 को घ भन्नुभएको छ। कल्पना सिंहजीले डी भन्नुभएको छ। ओके, बबिता अधिकारीजीले 8 को डी भन्नुभएको छ। उमा बन्जराजीले घ भन्नुभएको छ। ओके, कल्पनाजीले पनि डी भन्नुभएको छ। अरुण यादवजीले 4 को घ भन्नुभएको छ। सरस्वतीजीले माथिका सबै भन्नुभएको छ। ल ओके, अब यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ माथिका सबै है। धेरैजना साथी लगभग 100%ले नै मिलाउनु भएको छ है। यो प्रश्नको चाहिँ उत्तर चाहिँ सबैले मिलाउनु भएको छ। ल सबैलाई बधाई छ। लागौँ 9 नम्बरको प्रश्नमा है त। ल 9 नम्बरको प्रश्न रहेको छ, वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ भनेर चाहिँ सोधिएको छ। मलाई लाग्छ यो लाइसेन्स वा शिक्षक सेवाको प्रथम पत्रमा चाहिँ सोधिसकेको प्रश्न हो है। वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ भनेर चाहिँ क रहेको छ प्रधानाध्यापकले, ख रहेको छ विषय शिक्षकले, ग रहेको छ विद्यालय व्यवस्थापन समिति अध्यक्षले र घ रहेको छ शिक्षक अभिभावक सङ्घले है। ल यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजीले राख्नुहोला। अञ्जली चौहानजीले चाहिँ छिटो गर्नु न भन्नुभएको छ। ओके, छिटो भइहाल्छ है त, छिटो हुँदैछ है, छिटो छिटो अगाडि बढौँ के सर भन्नुभएको छ इस्माइल क्विनजीले। ओके, हामी छिटो नै बढ्छौँ है। मैले ख भनेको छैन सर भन्नुभएको छ। छैन, हजुरले कहाँ ख भन्नुभयो उमाजी है। ओके, दिपाजीले मेरो पनि नाम आइरहेको छैन सर भन्नुभएको छ। दिपा जयसवालजी आइरहेको छ हजुरको है, नाम आइरहेछ। गीता भण्डारीजीले 9 को ख भन्नुभयो। हिरा साउजीले 9 को ख भन्नुभयो। ओके, निर्मला विश्वकर्माजीले चाहिँ ग भन्नुभएको छ। दीपकजीले क भन्नुभयो। बबिता अधिकारीजीले 9 को बी भन्नुभयो। अरुणजीले ए भन्नुभएको छ। उमा बन्जराजीले 9 को ख भन्नुभयो। भक्ति राम बसेलजीले क 100% भन्नुभएको छ। कल्पना सिंहजीले शिक्षक भन्नुभएको छ। ओके, यो प्रश्न चाहिँ पोहोर सालको उसमा चाहिँ हो जस्तो लाग्छ। यो एकदमै शिक्षक सेवामा चाहिँ सोधिएको थियो र यसमा चाहिँ विभिन्न इन्स्टिट्युटहरूले चाहिँ धेरै नै यसमा चाहिँ तपाईँहरू साथीहरू चाहिँ अल्झिनु भएको थियो। अल्झिनु भएको चाहिँ दुईटा मात्रै विषयमा थियो। एउटा चाहिँ क प्रधानाध्यापकले हो वा विशेष शिक्षकले, ख चाहिँ विशेष शिक्षकले हो भनेर चाहिँ यसमा चाहिँ धेरै नै अल्झिनु भएको थियो। गफ नगर्नु सर भन्नुभएको छ। अब के गर्नु, गफै त गर्नु पर्यो त अलिअलि त है। ल यसमा धेरै चाहिँ साथीहरू कन्फ्युज हुनुभएको थियो। यसको सही उत्तर रहेको छ अप्सन ख विशेष शिक्षकले है। यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। यादव अमृताजीले सर मेरो नाम आएन, आइरहेछ है। ल एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। ओके, लागौँ 10औं नम्बरको प्रश्नमा लाग्छौँ। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ भनेर सोधिएको छ। शिक्षा चाहिँ राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ? क राजनीतिक, ख आर्थिक, ग सामाजिक र सांस्कृतिक, घ कूटनीतिक भनेर चाहिँ सोधिएको छ। मलाई लाग्छ यसको उत्तर यहाँहरू सबैजना साथीहरूले मिलाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ गरेका छौँ है। यहाँहरू सबैजना साथीहरूले चाहिँ मिलाउनुहुन्छ जस्तो लाग्छ है। दीपक बोराजीले होइन सर मैले 2 भनेको भन्नुभएको छ। ओके, कमेन्ट नपढी जाउँ न भन्नुभएको छ। ल ल ल, कमेन्ट ठिक छ, म कमेन्टलाई एकदम कम चाहिँ पढ्नतिर लाग्छु। ल अलि स्पिड बढाउँछु। ओके, म ठिक छ, यहाँ धेरैजना साथीहरूले भनिरहनु भएको छ, म स्पिड बढाउँछु, केही छैन है। तपाईँहरूले पनि कमेन्ट गर्नमा चाहिँ स्पिड बढाउनु पर्यो, कमेन्ट गर्नमा स्पिड बढाइदिनु पर्यो। तपाईँहरूले लाइक सेयर गर्नमा स्पिड बढाइदिनु पर्यो। हेर्नु त हामी 550 भन्दा बढी साथीहरू चाहिँ अहिले हेरिराखेका छौँ, तपाईँहरूमा चाहिँ हामीहरू जोइन भइराखेका छौँ है। तर यहाँहरूले लाइक गर्ने सेयर गर्ने काम भने भएन है। किन हो कुन्नी, तपाईँहरूलाई क्वेसनहरू मन नपरेका हुन् कि है, के भएर हो? यहाँहरू सबै साथीहरूले लाइक सेयर गरिदिनु पर्यो, जति सकिन्छ त्यति ग्रुपहरूमा सेयर गरिदिनु पर्यो है। ओके, यसको सही उत्तर चाहिँ के हो? यसको सही उत्तर रहेको छ अप्सन ग। यसको सही उत्तर रहेको छ सामाजिक र सांस्कृतिक। कुनै कुनै साथीले ख भन्नुभएको छ, आर्थिक त पक्कै पनि होइन साथी हो, राजनीतिक पनि होइन, कूटनीतिक पनि होइन। शिक्षा भनेको चाहिँ राज्यको लागि प्रमुख उद्देश्य भनेको सामाजिक र सांस्कृतिक विषयहरू हो। त्यही भएर चाहिँ यसको सही उत्तर ग नै हो है। ओके, लागौँ 11 नम्बरको प्रश्नमा। 11 नम्बरको प्रश्नमा लाग्नुभन्दा अगाडि यहाँहरूको लागि सूचना आएको छ, जुन चाहिँ शिक्षक सेवा आयोगका प्रथम पत्र द्वितीय पत्र दुवैका चाहिँ क्लासेसहरू भइरहेका छन्। यदि यहाँहरू पनि क्लास लिनु भएको छैन र क्लास लिन इच्छुक हुनुहुन्छ भनेपछि कृपया तपाईँहरू सबैजना साथीहरूले गुरुमन्त्र एकेडेमीलाई सम्झिन सक्नुहुन्छ। तल दिएको नम्बरहरूमा कल गरेर तपाईँहरूले पनि कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ है त। ओके, लागौँ 11 नम्बरको प्रश्नमा। 11 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ चुस्त दुरुस्त प्रशासन, खमा रहेको छ शिक्षक दक्षता शिक्षक क्षमता विकास, त्यसै गरेर गमा रहेको छ अतिरिक्त क्रियाकलाप सञ्चालन, त्यसै गरेर घमा रहेको छ विद्यालय प्रतिवेदन तयार भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ के हुन सक्छ साथी हो? र सबै साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ कमेन्ट गरिदिनु होला है। सगुना रिजालजीले मैले कति धेरै सेयर गरिसकेँ भन्नुभएको छ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद है। त्यस्तै सबै साथीहरूले गरिदिनु भएको भएपछि त कति राम्रो हुन्थ्यो है, कति राम्रो हुन्थ्यो। ओके, ल त सबैले गरौँ है, सबैले गरौँ, सगुनाजीको जस्तै सबैले चाहिँ बढीभन्दा बढी ग्रुप तथा आफ्नो वालहरूमा सेयर गरेर यो लाइभलाई चाहिँ आफूमा र त्यसै गरेर अन्य साथीहरूमा पनि पुर्याउनमा चाहिँ सबै साथीहरूले सहयोग गर्नुहोला। मैले साथीहरूलाई यति अनुरोध गर्दै यसको सही उत्तरतर्फ अगाडि बढ्छु। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख, यसको अप्सन क चुस्त दुरुस्त प्रशासन यसको सही अप्सन चाहिँ रहेको छ है। सबै उस्तै लाग्छ त भन्नुभएको छ, उस्तै होइन, क्वेसन पढ्नु न, उस्तै कसरी लाग्छ। ल, अब हामी 12 नम्बरको प्रश्नमा चाहिँ गएका छौँ। 12 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनेर चाहिँ सोधिएको छ। र यसको अप्सनहरू रहेका छन्, कमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, खमा रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, गमा रहेको छ क र ख, त्यसै गरेर घमा रहेको छ नमुना विद्यालय स्थापना है। ल, यो 12 नम्बरको प्रश्नको सही उत्तर चाहिँ के हुन सक्छ? यहाँहरू सबैजना साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ कमेन्ट गर्नुहोला है। ओके, ल, यसको सही उत्तर के हुन सक्छ? तपाईँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिदिनु त है। ल, सबै साथीहरूले कमेन्ट गरौँ है। कमेन्ट गर्नमा त्यसै गरेर लाइक सेयर गर्नमा चाहिँ हजुरहरूले दुःख मान्नु भएन है। ओके, ल, के हुन सक्छ यसको सही उत्तर है? कोही कोही साथीहरू लाइक सेयर कमेन्ट केही नगरिकन बसिरहनु भएको छ, हेरेर मात्र बसिरहनु भएको छ। तपाईँहरू एक्टिभ हुनुभयो भनेपछि कृपया साथी हो अलिकति यो याद पनि हुन्छ कि, यत्तिकै सुनेर बस्नुभयो भने त उयो रेडियोमा कराएको जस्तो, टिभीमा हेरेको जस्तो, युट्युबमा हेरेको जस्तो भइहाल्छ। त्यही भएर तपाईँले कमेन्ट गर्नुभयो होइन भनेपछि के हुन्छ, तपाईँहरूले आफूले जानेको वा नजानेको के रहेछ, अनि त्यसै गरेर कतिवटा प्रश्नहरू मिले हैन, अनि त्यसै गरेर यसको सही उत्तर के रहेछ भनेर चाहिँ अलिकति थोरै ध्यान बढी चाहिँ जान्छ है। त्यही भएर सबै साथीहरूले यो लाइक, सेयर, त्यसै गरेर कमेन्ट भन्ने कुरामा चाहिँ कमी गर्नु चाहिँ हुन्न है। ओके, ल लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ ग रहेको छ। यसको सही उत्तर चाहिँ ग रहेको छ। क र ख चाहिँ दुइटै हो है। अनिवार्य तथा निशुल्क शिक्षा ऐन पनि हो, त्यसै गरेर चाहिँ नियमावली पनि हो है। एनआइसी नियमावली पनि पक्कै पनि आउँछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है त। ओके, लागौँ हामी 13 नम्बरको प्रश्नमा। ई लर्निङका फाइदाहरू तलको कुन होइन भनेर सोधिएको छ है। फेरि होमा तपाईँहरू हान्नु होला, फेरि कुन चाहिँ होइन भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने है। त्यसै गरेर गमा रहेको छ अद्यावधिक ज्ञान प्राप्त हुने है। त्यसै गरेर चाहिँ गमा रहेको छ सिकाइ कार्यलाई व्यवस्थित, सरल र सहज बनाउने है, बनाउन भनेको छ। त्यसै गरेर चाहिँ घमा रहेको छ सिकाइलाई खर्चिलो बनाउने भनेर चाहिँ सोधिएको छ। ल, अब यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ है। हामीले हेरेर ज्ञान लिँदैछौँ नि सर, नबोली भन्नुभएको छ रिता सापकोटाजीले। हेरेर त ज्ञान लिनुभयो, हजुरले ज्ञान लिनु भएन भन्न खोजिएको चाहिँ होइन कि, तर अझै कमेन्ट गर्नुभयो भनेपछि चाहिँ आफू एक्टिभ भइन्छ र अझै झन् चाहिँ यो स्मरण शक्ति बढ्छ भन्न खोजिएको के। यी प्रश्नहरू कमसेकम 25वटा प्रश्नहरू एक दिनमा मात्रै जानियो भने पनि त धेरै कुरो हो नि त भन्न खोजिएको मात्रै हो है। आफ्नो चाहिँ याद गर्ने चाहिँ अलिकति बढ्छ, आफू एक्टिभली भइन्छ, अल्छी लाग्दैन भन्न खोजेको मात्रै हो है। ओके, यो 13 नम्बरको प्रश्नको सही उत्तर मलाई लाग्छ सबैजना साथीहरूले मिलाउनु पर्ने हो, तर यहाँ बिगारिरहनु भएको छ है। त्यहाँ माथि तपाईँले क्वेसन राम्रोसँग पढ्नु भएन जस्तो लाग्यो। माथि क्वेसनमा के भनिएको छ भनेपछि ई लर्निङका फाइदाहरू तलको कुन होइन भनेर चाहिँ सोधिएको छ। तपाईँले होमा हानिरहनु भएको छ, बुझ्नुभयो नि, कुन होइन भनेर चाहिँ सोधिएको छ। ल, तपाईँहरूले धेरै साथीहरू कन्फ्युज गर्नुभयो। मैले अघि क्वेसन पढ्दाखेरि नै सुरुमै भनेको थिएँ, तपाईँले यसरी नै क्वेसन चाहिँ इक्जाममा पनि तपाईँहरूले चाहिँ पढ्न हतार गर्नुभयो भनेपछि त बर्बाद भयो है। त्यही भएर बुझ्नु पर्यो ल, यो क्वेसनहरू एकदम सुरुमा चाहिँ आन्सर दिनुभन्दा अगाडि क्वेसनलाई एकदमै एक्टिभली हुने है। ल, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन घ है। तपाईँहरूले कमा लाउनु भएको छ, कसैले खमा लाएको छ, कसरी चाहिँ हुन्छ त्यहाँ हेर्नु त। सिकाइलाई खर्चिलो बनाउने भनेको छ। ई लर्निङले सिकाइलाई खर्चिलो बनाउँछ त? अनलाइनले बनाउँदैन नि त है। हो, त्यही भएर चाहिँ बुझ्नु पर्यो। जस्तो कमा लेखिएको छ सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने भनेको छ, त्यो त सही हो, भौतिक पूर्वाधारको खाँचो त पर्दैन। खमा अद्यावधिक ज्ञान प्राप्त हुन्छ, गमा सिकाइ कार्यलाई व्यवस्थित, सरल र सहज बनाउन भन्यो, यो त सबै सही हो। एउटै चाहिँ सही नभएको भनेको चाहिँ सिकाइलाई खर्चिलो बनाउने भनेको है। अस्मित ओलीजीले गफ अलि धेरै भयो भन्नुभएको छ। अब के गर्नु हजुर, मैले गफ अलिकति त अब लाउनु त पर्यो क्यारे है, गफ धेरै भयो भनेपछि त बर्बाद भयो त। यसो अलिकति दुःख गरिदिनु सुनिदिएर, एकछिनमा सकिहाल्छ अनि मेरो गफ, अनि त्यसपछि तपाईँले केही भन्नै पर्दैन है। एकैछिन दुःख गरिदिनु ल मेरो गफ सुनेर। ओके, 14 नम्बरको प्रश्नमा चाहिँ हामी अगाडि बढ्छौँ। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ सिकाइ प्रक्रियामा सुधार ल्याउने, खमा रहेको छ विद्यार्थीलाई कक्षोन्नति गर्ने, त्यसै गरेर गमा रहेको छ शिक्षकको कार्यक्षमता जाँच गर्ने, त्यसै गरेर घमा रहेको छ विद्यालय प्रशासनमा सुधार गर्ने भनेर चाहिँ सोधिएको छ। ओके, यसको के हुन सक्छ त है? अस्मितजी साह्रै वाक्क भएको भएपछि त के पो गर्नु त हौ? साह्रै वाक्क भएको भएपछि त ब्याक आउन मिल्छ जस्तो लाग्छ हौ है। साह्रै नै भयो भने त ब्याक आएर आनन्द सुत्न मिल्छ है। ल ल, 14 नम्बरमा पुगिसक्यौँ है हामी, 14 नम्बरमा पुगिसक्यौँ। सर अरू भन्नुभएको छ जगत धामीजीले। ओके, मिल्यो सर मेरो भन्नुभएको छ राधिकाजीले। ओके, मिलिहाल्छ नि, नमिल्ने कुरै छैन नि है।
ल, नोनो यादवजीले ए भन्नुभएको छ। बिर्जन बुढाजीले 14को क भन्नुभएको छ। शिवराज माझीजीले चाहिँ 14को क भन्नुभएको छ। मेरै नाम जुधेछ है। ओके, बबिता अधिकारीजीले 14को ए भन्नुभएको छ। अनिता जीसीजीले पनि घ भन्नुभएको छ। जगत धामीजीले 14को ए भन्नुभएको छ। ओके, लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर पनि क नै रहेको छ, ए नै रहेको छ यसको सही उत्तर है त। ओके, धेरैजना साथीहरूले मिलाउनु भयो। ल, तपाईँहरू मिलाउनु हुने सबैलाई चाहिँ बधाई छ। ओके, 15 नम्बरको प्रश्नमा हामी अगाडि बढ्यौँ। 15 नम्बरको प्रश्न रहेको छ, तलको कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ भनेको छ। क परीक्षा, ख मापन, ग मूल्याङ्कन, घमा कुनै पनि होइन भनेर चाहिँ सोधिएको छ, राखिएको छ अप्सनहरू है। सुत भन्नु न सर भन्नुभएको छ। कति हतार गर्छ भन्नुभएको छ। होइन, कसैलाई हुन सक्छ नि त त्यस्तो पनि है, केही छैन। गफ नगरे बुझिँदैन सर, बुझ्नलाई गफ सुन्नै पर्छ भन्नुभएको छ गणेश खत्रीजीले। अब हो के अरे, अब कसैलाई त्यही गफ इरिटेट लाग्छ, कसैलाई त्यही गफ मिठो लाग्छ। अब सबैका आफ्ना विशेषता हुन्छन् नि त, होइन? ल, 15 नम्बरमा प्रश्नमा पुगिसक्यौँ है हामी। ल, 15को कमेन्ट गर्नुहोस् है त। मिल्यो भन्नुभएको छ अरुण यादवजीले। ओके, ल, कुश बुढाजीले 14को ए हो कि भन्नुभएको छ, कन्फ्युज पर्नुभयो जस्तो छ। ऋतुजीले 14को क भन्नुभएको छ। ओके, गीता भण्डारीजीले 15को ख भन्नुभएको छ। गुन्जा कुमारीजीले 15को ग भन्नुभएको छ। सङ्गीताजीले चाहिँ मेरो नाम आउँदैन त सर भन्नुभएको छ। आइरहेछ है, आइरहेछ। मल्लिका भट्टजीले मेरो नाम पनि आउँदैन सर भन्नुभएको छ। आइरहेछ है, आइरहेछ, हजुरहरूको नाम आइरहेछ। खगेन्द्र नेपालीजीले सी भन्नुभएको छ। इस्माइल कोनजीले चाहिँ हाँस्दै 15को क भन्नुभएको छ है। अब नामै इस्माइल भएपछि अब हाँस्दै भन्नु पर्यो नि त। अरुण यादवजीले 15को ग भन्नुभएको छ। बबिता अधिकारीजीले चाहिँ 15को बी भन्नुभएको छ। अम्बिका कार्कीजीले 15को सी भन्नुभएको छ है। जानुका कुमारी ओझाजीले ग भन्नुभयो। ज्योति आचार्यजीले ख भन्नुभयो। ओके, अब लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर रहेको छ ग। यसको सही उत्तर रहेको छ ग, मूल्याङ्कन है। मूल्याङ्कनमा दुवै कुरा हामीले पाउन सक्छौँ है त। ओके, लागौँ 16 नम्बरको प्रश्नमा। 16 नम्बरको प्रश्न रहेको छ, संविधान अनुसार प्रत्येक नागरिकलाई डट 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 शिक्षाको पहुँच हुनेछ भनेर चाहिँ प्रश्न सोधिएको छ। र अप्सनमा रहेको छ कमा आधारभूत, खमा रहेको छ माध्यमिक, गमा रहेको छ प्राविधिक र घमा रहेको छ उच्च है। ल, अब यसको सही उत्तर चाहिँ के हुन सक्छ त साथी हो? ल, यसको सही उत्तर राख्नुहोला है। मनिता चौधरीजीले मेरो नाम आउँदैन भन्नुभएको छ, मजाले आइरहेछ है। मेरो त झन् आएकै छैन सर नाम भन्नुभएको छ रमिता छेत्रीजीले, मजाले आइरहेछ तपाईँहरूको नाम। दुर्गा भण्डारीजीले जुम्लादेखि चाहिँ नाम आउँदैन त भन्नुभएको छ, आइरहेछ है, आइरहेछ। रेणु कुमारीजीले चाहिँ 15को ग भन्नुभयो। हामी 16 नम्बरको प्रश्नमा पुगिसक्यौँ। ओके, यस भन्नुभयो। ओके, अनिता जीसीजीले। सगुना रिजालजीले मिल्यो भन्नुभएको छ। ओके, श्री सेवालुङ माध्यमिक विद्यालयदेखि कमेन्ट गर्दै हुनुहुन्छ क भनेर चाहिँ। ओके, अरुणजीले ल मिल्यो भन्नुभएको छ। अशोकजीले चाहिँ 16को क भन्नुभएको छ। ओके, त्यसरी नामहरू नपढी राख्नु न सर भन्नुभएको छ। होइन, पढ्नुपर्छ, पढ्दा के बिग्रिन्छ र स्वस्तिकाजी है। अस्मित ओलीजीले अब हजुरको लाइसेन्समा आउँछ नेम भन्नुभएको छ। ओके, राम्रो नि है। अस्मितजीले चाहिँ। राकेशजीले 16को के भन्नुभएको छ, क भन्नु खोज्नु भएको होला। हिरा साउदजीले 16को घ भन्नुभयो। अरुणजीले 16को क भन्नुभयो। कविताजीले क भन्नुभयो। मिस बुनुजीले हाम्रो नेम नि एकचोटि भनिस्यो न सर भन्नुभएको छ। मैले अघि नै भनेको तपाईँको नामै सम्झिरहेको छु ल, मैले भनेको दोस्रोचोटि भने मिस बुनु बुढा भनेर चाहिँ आएको छ।
इन्दिका चौधरीजीले 16 को क भन्नुभयो। मेरो चाहिँ नेट नै चल्दैन हौ भन्नुभएको छ अस्मिता लोप्चाजीले चाहिँ। ओके, अब लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर रहेको छ अप्सन क। धेरैजना साथीहरूले मिलाउनु भएको छ, आधारभूत यसको सही उत्तर रहेको छ कि। ओके, लागौँ हामी 17 नम्बरको प्रश्नमा लाग्छौँ। 17 नम्बरको प्रश्न रहेको छ, तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ? नवप्रवेशी शिक्षकलाई, शिक्षण दक्षता कमजोर भएका शिक्षकलाई, अनुभवी शिक्षकलाई, क ख दुवै भनेको छ। ल यसको सही उत्तर के हुन सक्छ कमेन्ट गर्नुहोस्। ल है ल सबैले कमेन्ट गर्नुहोस् है। धेरै नाम नपढ्नुहोस् न सर भन्नुभएको छ पवित्रा लम्सालजीले, तपाईँकै नाम पढिरहेको छु ल म। धेरै नपढ्नु भन्नुभएको छ। चञ्चलजीले यहाँ नाम आएर पास हुने होइन क्यारे भन्नुभएको छ। पास त हुने होइन कि, पासै हुने त होइन, पास हुनलाई त इक्जाममै सही उत्तर दिनुपर्छ। हरिकुमारजीले सर छिटो जान्न नपढी छिटो ढिलो हुन्छ भन्नुभएको छ। ओके, छिटो छिटो गर्ने। स्वीतिजीले पनि त्यही भन्नुभयो, छिटो छिटो गरौँ भन्नुभयो, फेरि मिल्यो भन्नुभएको छ। ओके, ल लागौँ यसको सही उत्तरतर्फ। ओके, यसको सही उत्तर रहेको छ अप्सन घ रहेको छ, क र ख दुइटै है। अब तपाईँ नामै नपढिकन अप्सनै कमेन्टै नपढिकन भन्नुभएको छ। अब तपाईँहरूले कमेन्ट गर्दाखेरि म चुप लाएर बस्नु त है, तपाईँहरूलाई कमेन्ट गर्ने पनि त टाइम त दिनु पर्यो नि हजुर, होइन र? 30 सेकेन्ड जति हो, त्यही 30 सेकेन्डमा बोलेको त हो म है। ओके, प्रश्न नम्बर 18, क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ भनेर सोधिएको छ। कमा रहेको छ अन्तर्विद्यालय भ्रमण कार्य, खमा रहेको छ समुदाय भ्रमण कार्य, गमा रहेको छ व्यक्तिगत भ्रमण कार्य र घमा रहेको छ माथिका सबै। ल यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ है। यसको सही उत्तर चाहिँ के चाहिँ हुन सक्छ त ल कमेन्ट गर्नु होला। मैले तपाईँहरू कमेन्ट गर्दाखेरि नै यो गरिराखेको छु है मैले। ओके, तपाईँहरू कमेन्ट गर्दाखेरि मैले बोलिराखेको छु है। मलाई लाग्छ मैले बोल्दैखेरि नै र त्यति साह्रो प्रब्लम त नहुनु पर्ने हो हगि। ओके, लाइक सेयर कम भयो साथीहरूलाई, हामी 600 जनाले हेरिरहेछौँ अनि तपाईँहरूको यहाँ 150 पनि सेयर पुगेको छैन, अनि कसरी हुन्छ साथी हो? लु त साथी हो सबैले गरौँ त। अब बाँकी भएका सेयर नगरेका साथीहरू सबैले गरौँ, म त्यसपछि बोल्दिनँ, फटाफट गर्छु। सबैले लाइक सेयर गरौँ त सबै साथीहरूले। ओके, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन घ। यसको सही उत्तर रहेको छ माथिका सबै। यसको सही उत्तर अप्सन ग है त। ल लागौँ 19 नम्बरको प्रश्नमा, कक्षा 6 देखि 8 सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ भनेर सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कक्षा 6 देखि 8 को निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ भनेको छ। निम्न माध्यमिक तहको विद्यालयमा कतिवटा दरबन्दी हुन्छ त? 3 जनाको हुन्छ कि 4 जनाको हुन्छ कि 2 जनाको हुन्छ कि 5 जनाको हुन्छ? ल सबै साथीहरूले कमेन्ट गरौँ। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है। यो चाहिँ यो सोधिराख्ने छैन, बोल्नु न भन्नुभएको छ, बोलिरहेको छु मन्दिरजी, बोलिरहेको छु। ओके, दुईवटा मिल्यो अब पास भइहाल्ला जस्तो छ है भन्नुभएको छ। ल ठिक छ, दुईवटा मिल्ने बित्तिकै पास हुने भएपछि अनि 48वटा चाहिँ के गर्नु त अनि है? ल सबैले कमेन्ट गर्नुहोस्, ल सबैले कमेन्ट गर्नुहोस्। यो 19 नम्बरको प्रश्नको सही उत्तर के हो त है? ल यसको सही उत्तरतर्फ हामी अगाडि बढ्छौँ। यसको सही उत्तर चाहिँ रहेको छ 4 जनाको दरबन्दी हुनुपर्छ, अप्सन ख है। अप्सन ख, धेरैजना साथीहरू झुक्किनु भयो, अप्सन ख 4 जनाको दरबन्दी हुनुपर्छ। ओके, ल त्यसै गरेर अब हामी 20 नम्बरको प्रश्नमा प्रवेश गऱ्यौँ। 20 नम्बरको प्रश्न रहेको छ, वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो भनेर चाहिँ सोधिएको छ।
कमा रहेको छ खाली ठाउँ भर्ने प्रश्न, खमा रहेको छ बहुवैकल्पिक प्रश्न, गमा रहेको छ जोडा मिलाउने प्रश्न, घमा रहेको छ विकल्प छान्ने प्रश्न है। ल ओके, यसको के हो त 20 नम्बरको सही उत्तर चाहिँ? ल सबले गरौँ त, 20 नम्बर प्रश्नको सही उत्तर चाहिँ के हो त आखिर? ल सबले कमेन्ट गरौँ है, सबैले कमेन्ट गरौँ। 150 त पुर्याउन हो साथी हो भनेको त 150 पुगेको रहन्छ हौ। अझै सेयर चाहिँ के भएको हो तपाईँहरू, के भएको चाहिँ? हातमा मोबाइल छ, त्यहाँ सेयर गर्दा पैसो थप पर्दैन, पैसो तिर्नुहोस् भन्न खोजिएको होइन, त्यो एउटा जाबो लाइक र सेयर त गरिदिनुहोस् भनेको नि। त्यति गर्न पनि अनि किन चाहिँ साथीहरूलाई चाहिँ धेरै गाह्रो भएको त? भनौँ त साथी हो, लु त भनौँ, साह्रै गाह्रो भयो जस्तो छ साथीहरूलाई। यो सबै मिलाउनु पर्ने हो भन्नुभएको छ, मिलाएको धेरै राम्रो है। ओके, यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ अप्सन ख। यसको सही उत्तर हो बहुवैकल्पिक प्रश्न। यो एकचोटि सोधिएको प्रश्न पनि हो है आयोगमा। ओके, लागौँ 21 नम्बरको प्रश्नमा। विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो भनेर चाहिँ सोधिएको छ। विद्यार्थी शुल्क, खमा नेपाल सरकारबाट प्राप्त अनुदान, गमा विद्यालयलाई प्राप्त चन्दा, त्यसै गरेर घमा रहेको छ सार्वजनिक गुठी। ल यसको सही उत्तर चाहिँ के हो त? विद्यालय सञ्चालनको प्रमुख स्रोत चाहिँ कुन हो त? ल सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ है। जानुका कुमारी ओझाजीले सर मैले त 7वटा सेयर गरिसकेँ भन्नुभएको छ। हो, म यहाँ हेर्छु है फेरि तपाईँले कतिवटा गर्नुभएको छ, नढाँटिकन कमेन्ट गर्नुहोस् है फेरि कतिवटा सेयर गर्नुभयो त। जे देखाउँदै हुनुहुन्छ यही हो भन्नुभएको छ, के भन्नुभयो बुझिनँ दिपकजीले। ओके, मैले 100 पटक गरेँ भन्नुभएको छ। जगतजीले त पक्कै झुटो बोल्नुभयो, 100वटा त गर्नु भएन है, 10 चोटिसम्म हुनसक्छ, 100वटै भनेर चाहिँ झुटो बोल्नुभयो है जगतजीले चाहिँ। बहुवैकल्पिक र विकल्प छान्ने एउटै होइन र सर भन्नुभएको छ। होइन नि हजुर, दुईवटा अप्सन किन राख्नु भएको भन्नुभएको छ, यस्तै राख्छन् नि। मैले भर्खर 4 सेयर गरेँ ल सर भन्नुभएको छ। ओके, म यहाँ हेर्छु है फेरि तपाईँले झुटो बोल्नुभयो भएपछि त हेर्छु नि म, देखाउँछु नि त फेरि यता कति चाहिँ सेयर गर्नुभएको रहेछ भनेर चाहिँ। राजेशजीले मैले 4 सेयर गरेँ भन्नुभएको छ। ल ल तपाईँको सेयर देखियो है त, धन्यवाद छ। बिमला ओलीजीले मैले 10वटा गरेँ भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद हजुरलाई नि है। सक्दो सेयर गरिदिनु होला है, सक्दो सेयर गरिदिनु होला। ओके, यसको सही उत्तरतर्फ अगाडि बढे। अप्सन ख, यसको सही उत्तर चाहिँ अप्सन ख हो। नेपाल सरकारबाट प्राप्त अनुदान चाहिँ यसको सही उत्तर, सही स्रोत चाहिँ हो विद्यालय सञ्चालनको है। मैले त कसैलाई गरेकी छैन सर भन्नुभएको छ रितु सुनारजीले। ओहो, तपाईँ त मान्छे त गजबको हुनुहुँदो रहेछ त है। अब नराम्रो भन्न मिलेन, गजबको हुनुहुँदो रहेछ त है। ओके, अब तपाईँले नगर्नु भएको भयो भने अब धेरै धेरै धन्यवाद हजुरलाई है। ओके, 22 नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ प्रक्रिया, खमा रहेको छ लगानी, गमा रहेको छ प्रतिफल र घमा रहेको छ कुनै पनि होइन भनेर चाहिँ सोधिएको छ है त। ओके, यसको सही उत्तर के हुन सक्छ कमेन्ट गर्नुहोस्। मालिका भट्टजीले मैले 4वटा गरेँ सर भन्नुभएको छ। ओके, धेरै धेरै धन्यवाद हजुरलाई नि। आशिका सुनारजीले 2टा सेयर भयो ल सर भन्नुभएको छ। ओके। सुनिल ठाकुरजीले मैले 23 चोटि सेयर गरेँ सर भन्नुभएको छ। ल हेर्छु है सुनिलजीले, तपाईँले 23 चोटि भन्नुभएको छ, म यहाँ हेर्छु नि फेरि कतिवटा गर्नुभएको रहेछ भनेर चाहिँ। दिपशिखाजीले मैले मैले नि गरेँ सर भन्नुभएको छ सेयर। ओके, धन्यवाद चञ्चलजीले। मैले दुईटा सेयर गरेँ ल सर भन्नुभएको छ। ओके, धन्यवाद। मेरो देखायो सर भन्नुभएको छ, गर्नुभएकै छैन अनि सेयर कसरी देखाउँछ? बिक्री अहिलेसम्म 5वटा भन्नुभएको छ। ओके, केही छैन। मैले दुईटा गरेँ भन्नुभएको छ, देखाएको देखाएन भन्नुभएको छ, देखाइरहेछ है, देखाइरहेछ चन्द्र कोइरालाजी, देखाइरहेछ। विकल्प छान्नु भनेको के हो सर भन्नुभएको छ, त्यो क्लासमा सोध्नु होला है। दीपशिखाजीले सर सेयर गर्दा त साथीले गाली गर्छन् सर मलाई त भन्नुभएको छ। ग्रुपमा गरिदिनु न, केही गाली गर्दैनन् है। ऋतु सुनाजी हाँस्दै हुनुहुन्छ। ओके, म त विदेशबाट पढ्न लागेको भन्नुभएको छ, अनि विदेशमा चाहिँ सेयर भन्ने अप्सनै हुँदैन हो साथी। ओके, यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ अप्सन ख। यसको सही उत्तर हो लगानी है। ओके, लागौँ 23 नम्बरको प्रश्नमा। कक्षामा सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र, शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो भनेर चाहिँ सोधिएको छ। समावेशी शिक्षण, विशेष शिक्षण, कक्षा शिक्षण, माथिका सबै। ल, यसको सही उत्तर चाहिँ के हो त? ल, आजका आन्सर सबै बी हो कि के हो भन्नुभएको छ। होइन नि हजुर, त्यस्तो कहाँ हुनु, होइन नि, म मात्र होला चुपचाप हेर्दै र सुन्दै बस्ने त भन्नुभएको छ। लु, अनि हजुर चाहिँ किन पो अनि चाहिँ बसिराख्नु त्यसरी चुपचाप बसेर, त्यहाँ औला चलाइहाल्नु न अनि त्यहाँ कमेन्ट गर्नु है। सबिनाजी, मैले 4चोटि सेयर गरेँ भन्नुभएको छ पिङ्कीजीले। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। स्किल आइकेयरजीले तपाईँले गर्नुभएकै छैन हो, हेर्नुभयो भन्नुभएको छ। छैन नि, यहाँ देखाउँदैन। सर पढाइतिर लागौँ भन्नुभएको छ, पढाइतिर लागिरहेछौँ है। सर मैले नि सेयर गरेँ देखायो कि नै भन्नुभएको छ, देखाइरहेको छ जानुकारजी है। ओके ओके ओके, म मात्रै होला भन्नुभएको छ। सेम अमरेशजीले फेरि म पनि छु भन्नुभएको छ है। शिवानी शाहजीले ओके ओके, ल क भन्नुभयो चन्द्रकलाजीले। रन्जिता कार्कीजीले सर क्वेसन एजिआई बढाउनुहोस् न, एजिआई सेयर त गर्दै गरौँला नि भन्नुभएको छ। ओके, ठिक छ त्यो पनि। ल, यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर क रहेको छ। यसको सही उत्तर चाहिँ क, समावेशी शिक्षण। ओके, लागौँ 24 नम्बरको प्रश्नमा। कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो भनेर सोधिएको छ। कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो? भारत, पाकिस्तान, अमेरिका, जापान। ल भन्नुहोस् कुन हो? ल, Silent is best answer sir भन्नुभएको छ। कहिलेकाहीँ त साइलेन्ट पनि एकदम घातक हुन्छ नि हजुर। साइलेन्ट बस्नु पनि त्यति साह्रो राम्रो त होइन नि है। धेरै साइलेन्ट बस्नुभयो भने त गाह्रो पो पर्छ त हौ। ओके, औरिका होला सर भन्नुभएको छ। औरिका, अमेरिका भन्नु न, औरिका नभन्नु न। को हुनु पर्यो भारत भन्नुभएको छ। के भन्नुभयो हो जङ्गबहादुरजी? कतिवटा प्रश्न छन्? 25वटा, 25वटा। 24को क भन्नुभएको छ। ओके, घ भन्नुभएको छ चन्द्रजीले। सुनिलजीले नेपालबाट को को हुनुहुन्छ हजुर भन्नुभएको छ। सबै नेपालबाटै हुनुहुन्छ। हजुर चाहिँ बाहिर कुन ठाउँदेखि हुनुहुन्छ भन्नुहोस् त। कृष्णजीले क भन्नुभयो, 24 पुगेको छु भन्नुभएको छ। ओके, ल त्यहाँ 28को कुरा गर्न थाल्नुभयो। एफबी लिस्टमा इक्जाम दिने फ्रेन्ड नै कम भएर अलि धेरै गर्न पाइएन कि सर, नत्र त 1000 पुर्याउँथेँ मैले भन्नुभएको छ। त्यहाँ उ गर्न मिलिहाल्छ नि रिताजी, त्यहाँ एफबी फ्रेन्डलाई उ गर्ने होइन नि। हजुरले त ग्रुपमा सेयर गर्नु न, भट्टाभट ग्रुपमा गर्नु न। ल, यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ अमेरिका है। एकजना साथीले गर्दै हुनुहुन्छ औरिका भन्दै हुनुहुन्थ्यो अघि, उहाँको मिल्यो अमेरिका है त। ओके, लागौँ आजको अन्तिम प्रश्न, 25औं नम्बरको अन्तिम प्रश्न रहेको छ।
निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ कक्षा शिक्षण अघि, खमा रहेको छ कक्षा शिक्षण पछि, गमा रहेको छ कक्षा शिक्षण समय र घमा रहेको छ निरन्तर। ल, यो आजको अन्तिम प्रश्न सबैजना साथीहरूले गरौँ है। अहिले 600 जना साथीहरूले हामीले हेरिरहेको छौँ, 600को 600 जना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है त। ल, 600को 600 जना सबैले चाहिँ कमेन्ट गरौँ। अनि त्यसपछि आजका यी प्रश्न कस्तो लाग्यो र आजको यो तपाईँलाई क्विज पनि कस्तो लाग्यो, यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्। ल, कस्तो लाग्यो? एक सेयर गरेँ मैले अमृताजीलाई। ल, धेरै धेरै धन्यवाद छ हजुरलाई है। ओके, ल सबैले बुक पढ्ने, फोन कम हेर्ने भन्नुभयो। लाइसेन्स पास गर्ने एउटा टिप्स के होला भन्नुभएको छ। गजबको टिप्स दिनुभयो है उहाँलाई। ओके, ओके, ल सबैले आजको यो के अरे प्रश्नहरू यहाँलाई कस्ता लागे है। ल, एउटा न्युज आएछ, स्नातक उत्तीर्ण बेरोजगार युवालाई मासिक 2000 बेरोजगार भत्ता दिने भयो रे हाम्रो मधेस सरकारले। अब सब मान्छे अब त्यहीँ जाने भयो, मासिक 2000 भत्ता दिने रे भयो, अब पढ्नै परेन। अनि बेरोजगार साथीहरूको लागि अघि जनकपुरदेखि को को हुनुहुन्थ्यो भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। अब तपाईँलाई टेन्सनै भएन, तपाईँ 2000 महिनाको खाने हुनुभयो है। ल, ल, आजका प्रश्नहरू कस्तो लाग्यो साथीहरूलाई? लु भन्नु त, तपाईँहरूलाई आजका यी प्रश्नहरू कस्तो लाग्यो सबैजना साथीहरूले कमेन्ट गरौँ। ल, यसको सही उत्तर पनि रहेको छ अप्सन ग, अप्सन घ है, अप्सन घ यसको सही उत्तर रहेको छ, निरन्तर रहेको छ। अनि त्यसै गरेर शिक्षक सेवा आयोग, त्यसै गरेर बिनी, त्यसै गरेर चाहिँ प्रासका क्लासहरू चलिरहेका छन्। नयाँ क्लासेसहरू चाहिँ आजैबाट सुरु भइरहेका छन्। यदि यहाँहरू पनि तपाईँहरू पनि कक्षा लिन इच्छुक हुनुहुन्छ भनेपछि दैनिक 3टादेखि 4वटासम्म क्लासेसहरू भइरहेका छन्। तपाईँहरू साथीहरू पनि जोडिन सक्नुहुन्छ। सबैजना साथीहरू जोडिनु होला। कति बजे क्लास हुन्छ भन्नुभएको छ, यहाँ हेर्नु त क्लास टाइमहरू। लाइसेन्सको लागि आउनु क्वेसनहरू लिएर आउनु न सर। ओके, ओके, ठिक छ, ठिक छ, ठिक छ। सर कहिले आउँछ एडमिट कार्ड भन्नुभएको छ, अब हेरौँ आउँछ होला एक दिन बित्तैमै। आज धेरै राम्रो लाग्यो सर भन्नुभएको छ अरुणजीले। ल ठिक छ है। रोजगार दिँदैन भन्नुभएको छ, अब बेरोजगार भत्तै आइसकेपछि किन रोजगार दिनु पर्यो भने आनन्द घरमा बसेर खाने नि भत्ता है। राम्रो छ सर प्रश्नहरू भन्नुभएको छ, धन्यवाद। मेरो त 4-5 मात्र गलत, अरू सब मिल्यो भन्नुभएको छ मलिकाजीले। एकदम धन्यवाद तपाईँलाई, गजब हो। म पनि बागमतीबाट हो भन्नुभएको छ। बागमतीले दिएन, प्रदेश नम्बर 2ले दियो, मधेस प्रदेशले। अब त्यतैतिर सर्नुहोस् हजुर पनि। 50वटा प्रश्न ल्याउनु पर्यो सर भोलिदेखि भन्नुभएको छ। ओके ठिक छ, 50वटा ल्याउनु, दामी दामी भन्नुभएको छ गणेशजीले है। ओके राम्रो भन्नुभएको छ, म नि छु नि भन्नुभएको छ। ओके ओके ओके, ल साथी हो, अब आजको लागि हामीहरू यति नै गर्छौँ। धेरै राम्रो सजिलो प्रश्नहरू हुनुभएको छ, आजको प्रश्नहरू एकदम राम्रो लाग्यो भन्नुभएको छ, धेरै राम्रो छ सर भन्नुभएको छ। ओके ल, यहाँहरू सबैजना साथीहरू जोडिनु भयो, कमेन्ट गर्नुभयो, सक्रिय सहभागिता जनाउनु भयो, लाइक सेयर पनि धेरैभन्दा धेरै गरिदिनु भयो। तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको यो लाइभ क्विजबाट हामीहरू छुट्टिन्छौँ साथी हो। भोलि पुनः तपाईँहरूमा चाहिँ यही टाइममा हामी क्विज सेसन लिएर चाहिँ जोडिनेछौँ। आजको लागि चाहिँ छुट्टियौँ। हस्, नमस्कार, धन्यवाद।